सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन, नमस्कार। म धेरै कुरा राख्न चाहन्न। यहाँहरूसँग आउने भेट्ने मौका मिल्यो, यहाँहरूसँग भेटघाट भयो, खुसी लागेको छ। यस ठाउँमा म परापूर्वकालदेखि आउने गरेको छु, धेरै नै भयो। 26-27 सालमा पनि आउने गरेको थिएँ, 28-29 सालमा पनि आउने गरेको थिएँ। त्यस बेला भूमिगत हिँड्ने, भूमिगत काम गर्ने गरेको थिएँ। कोहबरा, ग्वालडुम्बा, ठेकीटोला, गौरीगञ्ज, खजुरकाछी, कोरोबारी, यी ठाउँहरू, बैगनधुरा, यी ठाउँहरू मेरा लागि नयाँ ठाउँ होइन। गौरादह, यी ठाउँहरू मैले उहिले झापा आन्दोलनभन्दा अगाडिको समयमा समेत यी ठाउँहरूमा काम गरेको थिएँ। 28 सालमा हाम्रा केही साथीहरू गौरीगञ्जबाटै भूमिगत भएका थिए। पछि भूमिगत कालमा पनि 28-29 सालमा पनि म यस ठाउँमा आएँ। मलाई आफू भूमिगत बसेका ठाउँहरू, आफूले आश्रय लिएका ठाउँहरू, आफूले आन्दोलनका निम्ति मद्दत दिएका ठाउँहरू अहिले पनि सम्झना छ। र त्यस यता मैले यहाँहरूसँग भेट्ने, यहाँहरूको प्रतिनिधित्व गर्ने मौका पनि पाएको छु र मलाई खुसी लागेको छ। यहाँहरूसँग आज फेरि यसरी भेटघाट भएको छ, मौका मिलेको छ। मैले आफ्नो परिचयको बारेमा यहाँहरूसँग भनिरहनु पर्ने अवस्था छैन। यहाँहरू हरेकले मलाई चिन्नुहुन्छ। म यहाँ आउँदा पहिले पहिले जुनाको भर्खर रेकी बस्दै थियो, त्यस बेला पनि आएको थिएँ। अलिक पछि टाउकाभरि झ्याम्म कपाल थियो, त्यस बेला पनि आएको थिएँ। अलिक पछि कालो कपाल थियो, त्यस बेला पनि आएको थिएँ। अलिक पछि कपाल सेतो हुँदै गयो, तै पनि आएको थिएँ। अब कपाल छैन, तै पनि आएको छु। लामो पहिचान, लामो परिचय हाम्रा बीचमा छ र म के काम कसरी गर्छु भन्ने कुरो पनि यहाँहरूले थाहा पाउनु भएको छ। यहाँको विकास निर्माणका लागि मैले के गर्छु भन्ने पनि तपाईँहरूले थाहा पाउनु भएको छ। देशका लागि म के गर्दैछु भन्ने पनि थाहा पाउनु भएको छ। देशका लागि मैले जिन्दगीभरि सिकेको कुरो धरतीलाई माया गर्न सिकेको हो, जनतालाई माया गर्न सिकेको हो। हाम्रा दाजुभाइ दिदीबहिनीहरू मानव जातिलाई कसरी दुःखबाट मुक्त गर्न सकिन्छ, यस काममा मैले यहाँका जनताबाट सहयोग पाएको छु, यहाँका जनप्रतिनिधिहरूबाट सहयोग पाएको छु, यहाँका मान्यहरूबाट सहयोग पाएको छु, यहाँबाट सांसद भएका, मन्त्री भएका साथीहरूबाट सहयोग पाएको छु, यहाँका विभिन्न पार्टीका साथीहरूबाट सहयोग पाएको छु। यहाँको विकास निर्माण कसरी गर्नुपर्छ भन्ने सवाल, देश बनाउने काममा, देशलाई अगाडि बढाउने काममा, विकास निर्माणलाई अगाडि बढाउने काममा साथीहरूले मलाई सहयोग गर्नुभएको छ। व्यक्तिगत तवरमा पनि अत्यन्तै धेरै माया गर्नुभएको छ। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूप्रति म ऋणी छु। मैले ऋणी रहेको त्यो बेहोरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस ठाउँको विकास कसरी हुँदैछ, मलाई लाग्छ अघि नै हाम्रो यस प्रदेशका उम्मेद्वार, प्रदेशको प्रतिनिधि सभाको प्रदेश सभाका उम्मेद्वार हिक्मत कार्कीजीले राखिसक्नु भएको हो। कुन कुन बाटो कसरी बन्दैछ, कहाँ कहाँ हामी कसरी काम गर्दैछ। अब पूर्व पश्चिम हुलाकी राजमार्गको चिन्ता गर्नु परेन, त्यसका लागि बजेट छुट्याएर ठेक्का लागेर काम भइरहेको छ। अब किस्नेमा पुल, रतुवामा पुल, चन्द्रेमा पुल, रामचन्द्रेमा पुल, देउरियामा पुल भनेर, लेरामा पुल भनेर कराइरहनु परेन। एउटा समय यस्तो थियो, म लेरामा पुल लेरामा पुल भन्थे पार्लियामेन्टमा, सबैले संसदमा मलाई भन्ने गर्थे लेरामा पुल भन्ने होइन त उहाँले। सरकार यस्तो थियो, बनाउँदैन यहाँ पुल बनाउनु पर्ने अवस्था थियो। त्यस कारण मैले जहिले पनि लेरामा पुल भन्न पर्थ्यो। अब पुलको धेरै कुरा गर्नु पर्दैन। यस क्षेत्रमा केही केही पुलहरू बनाउन बाँकी छ। मासतिर त लगभग पहिलेको 7 नम्बरमा पुलहरू बनाउने काम लगभग टुङ्गिएको छ। अहिले पनि 8वटा भन्दा बढी पुलहरू बनिरहेका छन्, ठुला पुलहरू, बाटाहरू बनिरहेका छन्। पहिलेको 6 नम्बरमा पनि 14वटा जति पुलहरू बन्दैछन्। अब पुलहरू बनाउन धेरै बाँकी छैन, बाँकी छन् भने हामी अब तुरुन्तै ती पुलहरू बनाउँछौँ। बाटाहरू बनाउने कुरा, कालो पत्र गर्ने कुरा धेरै ठुलो कुरा होइन। धेरै बजेट हामीले छुट्याएका छौँ, धेरै परेको छ। यस कामका निम्ति म यहाँका पहिलेको क्षेत्र नम्बर 6 का माननीय दीपक कार्कीलाई धन्यवाद भन्न चाहन्छु, उहाँको पहलका लागि, उहाँले गरेका मेहनत परिश्रमका लागि। त्यसै गरेर म अग्नि खरेलजीलाई धन्यवाद भन्न चाहन्छु, उहाँले विकास निर्माणमा धेरै रुचि राखेर यस क्षेत्रमा पनि सहयोग गर्नुभयो, 7 नम्बर क्षेत्रमा पनि सहयोग गर्नुभयो, पहिलेको 5 नम्बर क्षेत्रमा पनि सहयोग गर्नुभयो। मेरो क्षेत्रमा मासतिर पहिलेको 7 नम्बरमा मैले धेरै आयोजना ल्याएँ कि अग्नि खरेलले धेरै आयोजना ल्यायो भन्न गाह्रो छ, त्यति उहाँले म्यानेज गर्नु। धेरै आयोजनाहरू हामीले यस्तो माननीयहरू पाएका छौँ, यस्तो सांसदहरू पाएका छौँ, यस्ता मन्त्रीहरू पाएका छौँ जसले यस ठाउँको विकास निर्माणका लागि असाधारण काम गर्नुभएको छ। मैले भने दीपक कार्कीजीले, अग्नि खरेलजीले, मैले छुटाउनु हुँदैन, कुन कुन काम गर्नु पर्यो, के के गर्नु पर्यो भन्ने ओमबहादुर थापाजी अहिले प्रचार समितिको संयोजक हुनुहुन्छ, उहाँले मैले त्यति खोलाका नाम सम्झिन्न होला, बाटाका नाम सम्झिन्न होला, कहाँनिर पुल बनाउने के गर्ने त्यो सक्दिनँ होला, तर ओमबहादुर थापाजीले त्यति गर्नुभएको छ। उहाँले सबै आयोजनाहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु भएको छ। मैले धेरै कर्मठ सहयोगी साथीहरू र माया गर्ने जनता, जसबाट विकास निर्माणका काम यी बितेका 4 वर्षमा हामीले अत्यन्तै तीव्र गतिका साथ अगाडि बढाएका छौँ। र खास गरी म प्रधानमन्त्री भएको बेला विकास निर्माण यहाँ मात्रै होइन, देशैभरि सधैँ हामी एउटा गीत सुन्ने गर्थ्यौँ, सरकारको पैसा छैन भन्ने। जहिले पनि एउटा गीत सुनिने, पैसा छैन भन्ने। म प्रधानमन्त्री भएपछि मैले भने पैसा छैन भन्ने गीत यहीँ बन्द गरिदेऊ, पैसा छैन भन्ने कुरा हुन सक्दैन, विकासका लागि पैसा छ, आयोजना ल्याउनुहोस्, पैसा विकास गर्ने, काम गर्ने, विकास गर्ने। उपमेयर साहब यहाँ हुनुहुन्छ, गौरादह नगरपालिका अरू त त्यस्तै हो, एमालेका कार्यकर्तालाई त्यसै बेला कुम्भकर्ण निन्द्रा लागेछ, एमालेका कार्यकर्ताहरू त्यसै बेला निदाएछ, थकाइ त्यसै बेला लागेछ। के के भयो, मेयर जितेन एमाले। एमाले देशभरि हाई हाई छ, दुनियाँमा हाई हाई छ। एमालेलाई दुनियाँले जान्दछ, एमाले दुनियाँले विश्वास गर्छ एमाले देश बनाउँछ भनेर। गौरादह एमालेको गढ भनिएका ठाउँमा एमाले हार्छ।
आज भयो कि भएन साथीहरूलाई मलाई थाहा छैन। जे होस् उपमेयर साहब हुनुहुन्छ। विकास निर्माणका लागि अगाडि बढ्नुहोस्, पैसाको कमी हुँदैन। तपाईँ यहाँ हुनुहुन्छ, माथि म छु, पैसाको कमी हुँदैन। कुन बाटो पिच गर्नुपर्छ तपाईँले भन्नुहोस्, पिच गर्ने, पैसाको कमी हुँदैन। कहाँ कुन काम गर्नुपर्छ त्यो बताउनु। अब यस ठाउँबाट यस प्रदेशको यो यस क्षेत्रको यस प्रदेशमा हिक्मत कार्कीजी प्रदेशमा जाँदै हुनुहुन्छ, प्रदेशबाट काम हुन्छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हिक्मत कार्कीलाई यस ठाउँबाट उठाउनुको अर्थ प्रदेशमा महत्त्वपूर्ण जिम्मेवारी दिने हिसाबले उठाइएको हो, साथीहरूले बुझ्नुभयो हुन्छ। यसपल्टको निर्वाचनमा माओवादी साथीहरू र हामीले चुनावी तालमेल गरेका छौँ। माओवादी साथीहरूले एउटा क्षेत्र दिनुहोस् भनेको थियो, तर मैले यसपल्ट यहाँबाट केही फरक ढङ्गले योजना बनाएको छु पहिलेदेखि, त्यसकारण यसपल्ट मिलेन, तपाईँहरूले यो ठाउँ छोडिदिनुहोस् भनेर मैले उहाँहरूलाई पनि आग्रह गरेँ। मैले खालि सङ्केत गर्न खोजेको हुँ साथीहरूलाई कि यो ठाउँ बनाउने जिम्मेवारी दिने गरी यहाँबाट प्रदेशमा उम्मेद्वार बनाइयो। अब यहाँका विकास निर्माणका धेरै कुराहरू मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। हुलाकी राजमार्ग बन्दैछ, उत्तर दक्षिण बाटाहरू बन्दैछन्, गौरीगञ्जसम्मको बाटो छँदैछ, त्यसबाट अल्ताबारी हुँदै बोर्डर जाने त्यस बाटोलाई पनि हामी चौडा फराकिलो बाटोको रूपमा विकास गर्छौँ, चार लेनको बाटोको रूपमा विकास गर्छौँ अहिले, अथवा कमसेकम यत्रो बाटो चाहिँ हामी अहिले बनाउँछौँ। म यहाँ साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति योजनाबद्ध आधुनिक सहरीकरण बनाउने हिसाबले अब बाटाका लागि जमिन, कार्यालयका लागि जमिन, क्याम्पसका लागि जमिन, स्वास्थ्य चौकीका लागि जमिन, सामुदायिक भवनका लागि जमिन अथवा बजार एरियाका लागि जमिन जस्ता कुराहरू त्यस बाटोमा, त्यस दिशामा साथीहरूले स्थानीय तहमा सोच्नुहोस्, नगरपालिकाले यसमा अगुवाई गरोस्। ल्यान्ड पुलिङको सिस्टमबाट जमिन अरू आउने होइन, हाम्रै जमिनलाई हामीले अलिअलि घटाएर आधुनिक गर्यो भने 3 बिघाका ठाउँमा हामीलाई 1.5 बिघा भए 2 बिघा भए पुग्छ, तर त्यो जमिन महत्त्वपूर्ण हुनु पर्यो, त्यस जमिनले केही दिनु पर्यो, दिने खालको जमिन बनाउने, महत्त्वपूर्ण जमिन बनाउने, खाली जमिन खेर गएको जमिन होइन, त्यो आधुनिक सहरको एउटा अङ्गको रूपमा आउँदा त्यसको बेग्लै महत्त्व हुन्छ, बेग्लै अर्थ हुन्छ, त्यस ढङ्गले बनाउने। यहाँ तपाईँको 5 बिघा जमिन भन्दा बिर्तामोडमा 5 धुर जमिन भयो भने तपाईँ बढी पैसा हुन्छ। यहाँ तपाईँको 5 बिघा जमिन भन्दा काठमाडौँमा 5 आना भयो भने कति फरक परिहाल्छ। यस ठाउँलाई हामी त्यस्तै बनाउन सक्छौँ। हामीले स्मार्ट सिटी बनाउँदैछौँ गौरीगञ्जमा। मैले प्रधानमन्त्री हुँदा बजेट ल्याउँदा हुलाकी राजमार्गसँग जोडेर
हेलो, नमस्ते सर।
हुलाकी राजमार्गमा 10वटा स्मार्ट सिटी विकास गर्ने भने त्यसमध्ये एउटा त कमसेकम हाम्रो ठाउँमा राख्नुपर्छ, गौरीगञ्जमा राख्नुपर्छ भनेर मैले गौरीगञ्जमा एउटा स्मार्ट सिटी त्यसको तय गरेको छु।
भएपछि मेरो फेसबुकमा लाइभ हुँदैछ, त्यहीँबाट हेर्नु न।
गौरीगञ्जमा स्मार्ट सिटी गौरीगञ्जमा भयो भने चिरो पानी त यसै जोडिन्छ, अथवा यो ठाउँ भोलि एउटा स्मार्ट सिटीको रूपमा यो ठाउँ विकास हुन्छ। स्मार्ट सिटी कसरी बनाउने, म साथीहरूलाई यसमा सहयोगी भूमिका खेल्न भोलि आग्रह गर्न चाहन्छु। अब चुनावपछि सरकार बन्ने बित्तिकै हामी स्मार्ट सिटी कसरी बनाउने, स्मार्ट सिटी बनाउने ठाउँहरूमा तयारी गर्छौँ, त्यसमा पनि सुरु गर्छौँ यस ठाउँबाट।
किनभने यो कुरा मैले सोचेको हो, मैले अगाडि बढाएको हो, त्यसकारण म यही ठाउँबाट पहिले सुरु गर्छु। मैले पूर्व पश्चिम रेल भनेको छु, झापाबाट सुरु हुन्छ। मैले पूर्व पश्चिम राजमार्गलाई चौडा बनाउने 6 लेनको भनेको छु, झापाबाट सुरु हुन्छ। त्यसका निम्ति 5 खर्ब बजेट आइसकेको छ। अमेरिकी सरकारले एमसीसी भन्ने कार्यक्रम अन्तर्गत त्यो दिने तय भइसकेको छ, त्यसमा सम्झौता भइसकेको छ। अब काम सुरु हुन्छ। 6 लेनको हुन्छ अब राजमार्ग, सानो राजमार्ग होइन, विश्वका स्ट्यान्डर्ड राजमार्गहरूको तुलनामा यस राजमार्गलाई हामी बनाउँछौँ। अहिले जब राजमार्ग त्यस्तो स्ट्यान्डर्डको बनाउँछौँ, जब रेल हामी चलाउँछौँ, जब पूर्व पश्चिम हुलाकी राजमार्ग चलाउँछौँ, जब स्मार्ट सिटी बनाउँछौँ भने यहाँका तपाईँ 8 किलोमिटरका 10 किलोमिटरका कुरा गर्नुहुन्छ, 1000 किलोमिटरभन्दा लामा रेल, 1000 किलोमिटरभन्दा लामो 6 लेनका सडक हामी बनाउँदैछौँ भने, उत्तर दक्षिण रेल चलाउँदैछौँ भने, पहरो खोलेर किमाथाङ्गाबाट चीनसँग जोडेर बाटो जोगबनी ल्याउँदैछौँ भने यहाँका 2 भित्ते र 4 भित्ते बाटाका तपाईँ किन चिन्ता गर्नु? तपाईँहरूले देख्नुभएको छ, देशमा एउटा तहल्काको परिवर्तन हामीले उद्घोष मात्रै गरेनौँ, त्यसको प्रारम्भ पनि गर्यौँ। छिटो विकास, तीव्र विकास कसरी हुनुपर्छ त्यसको नमुना पनि हामी देखाउँछौँ। त्यो नमुना देखाउनका लागि नेकपा एमाले र माओवादी केन्द्रले चुनावमा तालमेल गरेका छौँ र अब एकतातिर जाने भनेका छौँ, पार्टी एकतातिर। आज बिहानै मैले हल्ला सुने, साथीहरूले मलाई फोन गर्नुभयो, 9 गते पार्टी एकीकरण हुँदैछ अरे एमाले र माओवादीको भनेर। मैले त थाहा पाएको छैन के भएछ भने मैले। अनि मैले प्रचण्डजीलाई फोन गरेँ, प्रचण्डजी तपाईँले सुन्नुभयो भने सुनेको छैन भन्नु, त्यसो भए अहिले सुन्नुहोस्, 9 गते तपाईँ र हाम्रो एकता हुँदैछ अरे नि भने मैले। उहाँले पनि रमाएरै हाँस्नु। यो के हो? यसकारण कि 9 गतेसम्म हल्ला गर्ने, दुई पार्टी एकता 9 गते हुने 9 गते हुने भनेर हल्ला गर्ने हाम्रो योजना छैन है। 9 गते तपाईँहरूलाई भ्रम नरहोस्, 9 गते होइन, हामी चुनावपछि त्यो प्रक्रिया अगाडि बढाउँछौँ। अहिले चुनावमा लागेका छौँ, कुनै योजना छैन। 9 गतेसम्म हल्ला चलाउने अनि 10 गतेदेखि भन्ने एकता गर्न सकेनन्, एकता गर्छौँ भन्थे, गर्न सकेनन्, अब यिनीहरूको बाणी हो भनेर हल्ला चलाउने 10 गतेदेखि। आफैले कथा बनाउने, आफैले कथा वाचन गर्ने, आफै कथा सुन्ने यिनीहरूको काम। त्यसका लागि 9 गते आज बिहानै उठ्छु त फोन आउँछ साथीहरूको, 9 गते पार्टी एकीकरण हुँदैछ, एकीकरण गर्ने मान्छे यहीँ छ,
कता अनि अपरेसनमा हुनुहुन्छ होला, त्यहाँ एकछिन बसेर पर्खेर भेटेर आउनु।
एकीकरण गर्छौ अरे भनेर म अरूबाट सुन्दैछु, पत्र पत्रिकाबाट सुनिन्छ, रेडियोबाट सुनिन्छ, बिहानै रेडियोले भन्छ, बिहानै पत्र पत्रिकाले छाप्छ, बिहानै समाचार वाचन हुन्छ, 9 गते एकीकरण हुन्छ।
त्यहाँ त्यो अपरेसनबाट निस्किने अरू म्याडमहरूलाई यसो यसरी भेट्न आउनु भएको छ भनेर लान्दैन।
अचम्म लाग्छ यो देश, यो सबै। अर्कातिर अर्थशास्त्रीहरू, त्यही अर्थशास्त्रीहरू, बुद्धि बिग्रिएका अर्थशास्त्रीहरू, किताबको अर्थतन्त्र बुझेका, देशको अर्थतन्त्र नबुझेका, किताबको अर्थशास्त्र बुझेका, विदेशका विश्वविद्यालयमा पढेका, पुराना थोत्रा अर्थशास्त्र बुझेका, आजको नेपालको हाम्रा बाटा बनाउने, हाम्रा स्मार्ट सिटी बनाउने, हाम्रा कृषिको आधुनिकीकरणका अर्थतन्त्र नबुझेका, अर्थशास्त्र नबुझेका बुद्धिजीवीहरू अहिले अब अधिनायकवाद आउँछ भनेर हल्ला चलाएर नेप्से घटिया छ उनीहरूकै कारण। अहिले हल्ला चलाउँदैछन्, अब लेख दस्तावेज लेख्दैछन्, केही दिनमा तयारी गर्दैछन् उनीहरू प्रसारित गर्नका लागि। वामपन्थी गठबन्धन गर्यो भने नेप्से परिसूचक घट्छ, सेयर कारोबार घट्छ, अर्थतन्त्रमा तरलता आउँछ, अर्थतन्त्र अधोगतितर्फ लाग्छ आदि कुरा। यी बौद्धिक दिवालिया भएका मान्छेहरूका, बुद्धि टाट पल्टेका मान्छेहरूका, बुद्धिजीवीहरूका, त्यस्ता अर्थशास्त्रीहरूका कथाहरू राजनीतिक आग्रहवश देशप्रति खेलवाड गर्नेका कथाहरू, देशका 38वटा उद्योग बेचेर खाने नकचरा अर्थशास्त्रीहरूका, उदारवादका नाउँमा बेचेर खाने अर्थशास्त्रीहरूका कुराहरू हुन्थे। म तपाईँहरूलाई भन्न चाहन्छु, देश अब अगाडि बढ्यो बढ्यो, देशमा स्थायित्व दिनका लागि देशलाई यो वाम गठबन्धन भन्ने यहाँहरूले देख्नुभएको छ। म सरकारमा गएपछि कंग्रेसको नेतृत्वको सरकारले भारतसँग सम्बन्ध बिगारेर ध्वस्त बनाएको थियो। भारतले हामीमाथि नाकाबन्दी लगाएको थियो, 3 हप्तादेखि नाकाबन्दी लगाएको। मधेस बन्द थियो, आवागमन ठप्प थियो। यस्तो अवस्थामा म प्रधानमन्त्री भएँ, भारतसँग संवाद गरेँ, सम्बन्ध सुधारे, भारत भ्रमणमा गएँ, नयाँ नयाँ सम्झौताहरू गरेँ, कंग्रेसले बिगारेको सम्बन्धलाई सामान्य बनाए। अनि काङ्ग्रेस कराउन थाल्यो। केपी ओलीले सम्बन्ध बिगार्यो, केपी ओलीको नेतृत्वको सरकारले सम्बन्ध बिगार्यो, लगाएको नाकाबन्दी खुलायो, सम्बन्ध बिग्रियो। गएर नयाँ नयाँ स्तरीय सम्झौता गर्यो, सम्बन्ध बिग्रियो। भ्रमको खेती गर्छ काङ्ग्रेस। काङ्ग्रेससँग नीति छैन, विचार छैन, कुनै सही गन्तव्य छैन, उद्देश्य छैन, देश उसको दिमागमा छैन, देशका जनता उसको दिमागमा छैन। उसको दिमागमा पद छ, लाभ छ। पद र लाभ काङ्ग्रेसलाई चाहियो, त्यसका पछाडि कुद्या छ। जनता अल्मलिएको छ, काङ्ग्रेसका गाउँका कार्यकर्ता अल्मलिएका छन्। यता काङ्ग्रेसका साथीभाइहरू गाउँमा नेता भनिदिन्छन्, भोला भन्ठान्छन्, कहाँको काङ्ग्रेसका नेता हुन्छन् बिचरा। यहाँका काङ्ग्रेस साथीहरू अलमलमा भ्रममा परेका छन्, लटपटिएका छन्, दुःख पाएका छन्। माथिका स्वार्थी तत्त्वहरू उम्मेद्वार हुने बेलामा यहाँका काङ्ग्रेसका साथीहरू जिन्दगीभरि काङ्ग्रेस भनेर स्याउला हल्लाएर हिँडे बिचराहरू उम्मेद्वार हुने बेलामा शेरबहादुरले शिरमा बेला बनाउँछ। यी चाहिँ काङ्ग्रेस हो। बेकारको नेता हुँ भन्ने ठान्छन् साथीहरू, बेकार। म आग्रह गर्न चाहन्छु, यो देशको भविष्यको कुरो छ, यो देशका सन्ततिको कुरो छ, त्यसका निम्ति अगाडि बढ्नु। हामीले यस जिल्लामा राप्रपा समेतलाई तालमेलमा ल्याएका छौँ। राप्रपा हामीसँगको तालमेलमा छ। हामीले यस जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 लाई राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेनलाई उम्मेद्वार बनाएका छौँ, साझा उम्मेद्वारको रूपमा। हाम्रो पनि साझा उम्मेद्वार उहाँ हो र हामीले उहाँलाई जिताउनका लागि उठाएका हौँ, जिताउनका लागि समर्थन गरेका हौँ र जिताउँछौँ। जहाँ जसको उम्मेद्वार छ हाम्रो गठबन्धन, आज झापामा 3वटा दलको गठबन्धन छ, एमाले, माओवादी केन्द्र र राप्रपा। झापाको राप्रपा हामीसँग सहमत छ, हामीसँग साथमा छ। त्यसकारण हामीले राप्रपालाई पनि साथ लिएर अगाडि जाने नीति लिएका छौँ झापा। म राप्रपाका साथीहरूलाई भन्न चाहन्छु, मेरा पुराना साथीहरू हुनुहुन्छ कति, उहिलेदेखि चिन्जानका साथीहरू हुनुहुन्छ, धेरै अवसरहरूमा उहाँहरूले मलाई साथ सहयोग उहिले पनि दिनुभएको छ। यसपल्ट हामी सहकार्यमा छौँ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, साथीहरूलाई उहाँहरूको प्रशंसा गर्न चाहन्छु। हामी सबै देशलाई माया गर्छौँ। झापाको राप्रपा हामीसँग साथमा किन छ? कङ्ग्रेसले धोका दियो एउटा कुरा, अर्को कुरा धोका दिए पनि देशलाई माया गर्छौँ भनेर, अगाडि अब बढ्छौँ भनेर पछाडि फर्किने राजनीति होइन, अगाडि बढ्ने राजनीति, देशका लागि जनताका लागि राजनीति। त्यस कुरालाई लिएर राप्रपा हामी सँगै छौँ। म तिनटै पार्टीका साथीहरूलाई भन्न चाहन्छु, अहिले हामीले देश बनाउने सवाल छ, बचाउने सवाल छ, विकास गर्ने सवाल छ, देशलाई अगाडि बढाउने सवाल छ। हामी मिलेर अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ, हरेकले सक्रियताका साथ अगाडि बढौँ। मेरो आह्वान छ सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरू, अरू पार्टीका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब किन अल्मलिने भनेको, अब अल्मलिरहनु पर्दैन, आउनुहोस् एमालेमा। देश बनाउने कामको अगुवाई एमाले गर्छ, आउनुहोस्। आउन सक्नुहुन्न भने भोट त हाल्न सक्नुहुन्छ नि, भोट हाल्नुहोस्। समानुपातिकमा आफ्नो चिन्हमा हाल्नुहोला, हुन्छ हाले, तर प्रत्यक्षमा जनताका प्रतिनिधि यस ठाउँमा एमालेबाट मात्रै छन्। सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सूर्य चिन्हमा किन छाप लाउने, कसरी छाप लाउने भन्ने पनि कतिलाई लाग्न सक्छ। देशका लागि छाप लाउने, देशको अस्तित्वका लागि छाप लाउने, देशको स्वाभिमानका लागि, देशको हितका लागि, देशको विकासका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि, देशलाई अगाडि बढाउनका लागि, बृहत्तर हितका लागि, राष्ट्रिय स्वार्थका लागि, राष्ट्रिय समझदारीका लागि, राष्ट्रिय एकताका लागि यो आवश्यक। एमाले र माओवादीका साथीहरूले भन्न सक्छन् तीन नम्बरमा, कहाँ गाईलाई कता छाप लाउने भनेर। गाईमा छाप लाउने यस कारण कि यो देशका लागि, बृहत्तर हितका लागि हो। मैले अस्ति भाषण गरेर आएको छु, बोलेर आएको। क्षेत्र नम्बर 1 मा गोलाकार भित्रको हँसिया हथौडामा एमाले राप्रपा सबैले लाउने, किनभने यो देशका लागि हामी एउटा महाअभियानमा छौँ राष्ट्र निर्माणको, त्यसका लागि मैले साथीहरूलाई आग्रह गरेँ, यस क्षेत्रमा एमालेको सूर्य चिन्हमा मतदान गर्ने देशका लागि, देशको भविष्यका लागि, सन्ततिको भविष्यका लागि। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यसपल्टको निर्वाचन राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण घडीमा, संक्रमण काल टुङ्ग्याउने महत्त्वपूर्ण घडीमा, संविधान कार्यान्वयन गर्ने घडीमा, यस्तो अवस्थामा भइरहेको छ। यति बेला हामीले अत्यन्तै असाधारण फरक मत भिन्नता यति धेरै हुनुपर्छ, मतको संख्याको भिन्नता, त्यो भिन्नताका साथ विजयी हुन आवश्यक। म सबै साथीहरूलाई त्यस अनुसार सक्रिय हुन आग्रह गर्न चाहन्छु। यहाँहरूसँग भेटघाट भयो, अत्यन्त खुसी लागेको छ। म खुसी व्यक्त गर्न चाहन्छु, सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले एउटा पत्र यहाँहरूलाई पठाएको छु। त्यो पत्र हुलाकमै होला, आउँदै होला, तपाईँहरूको हात हातमा त्यो पत्र पर्नेछ र तपाईँहरूले घर घरमा लगेर दाजुभाइ दिदीबहिनीहरूलाई बुझाइदिन म हार्दिक अनुरोध गर्छु। मैले एउटा पत्र सबै दाजुभाइ दिदीबहिनीहरूलाई पठाउने कोसिस गरेको छु। भर्सक सबै कहाँ पुगोस् मेरो अनुरोध छ। साथीहरूले घर घरमा त्यो पत्र पुर्याइदिन मेरो आग्रह छ। अहिले यति भनेर यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
Please subscribe and click on the bell icon to watch upcoming video first.